टेम्के डाँडासम्मको यात्रामा बाटोमा भेटिएका जडीबुटी केही देखाउनेछौँ। सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ हामी नयाँ नौलो कौतूहलता जाग्ने भिडियो लिएर उपस्थित भइसकेका छौँ। चोक्लावा भन्ज्याङदेखि, चखेवा भन्ज्याङदेखि चाहिँ हामी सट्टै दक्षिणी बेल्टमा मुन्धुम पदमार्गको बाटै बाटो टेम्के डाँडा आज चाहिँ लाँदैछौँ हजुरहरूलाई। टेम्के डाँडा हो या त टेमुके या के चाहिँ हो, विज्ञहरूको भनाइ फरक नै होला। यी भनाइहरू सत्य यथार्थ के हो, त्यो पनि हामीले प्रस्तुत गर्नेछौँ हाम्रो भिडियोमा भन्दै आज चाहिँ हामी अत्यन्तै नयाँ नौलो चाहिँ नि हाम्रो यो मुन्धुम पदमार्गको बाटै बाटोमा भेटिएका विभिन्न रुखका प्रजाति सायदै हुनसक्छ। यो बेला गुल्फा भन्ने खालको फल, त्यो चाहिँ जङ्गली फल, किबी भनेर भनिन्छ। किबीको अर्को ठेट भाषा ठेकी फल, त्यो पनि हुन सक्ला। त्यो पनि देखाउँदै चिनाउँदै जानेछौँ। कतिपय स्थितिमा के भन्न सकिन्छ भन्दाखेरि अब टेम्के डाँडाको भ्यू त्यसै पनि थियो, उसै पनि थियो, तर त्यसलाई पनि अहिले चाहिँ मोडिफाई गरेर चाहिँ अब मुन्धुम पदमार्गको बाटो पनि सायदै ओझेल पर्दै गएको हो कि भन्ने यही सडक देख्न सकिन्छ। क्यामेरा यता देखाउन सकिन्छ नि। अब यो ग्राभेल भइरहेको छ। अब यहाँनिर चाहिँ धेरैभन्दा धेरै आगन्तुकहरू त जाने नै भयो, तर टेम्के डाँडाको ऐतिहासिक नामहरू चाहिँ नामेट हुन सक्छ कि जस्तो पनि लाग्छ कि। किनभनेदेखि महत्त्व चाहिँ अब के भनेर बुझ्न सकिन्छ भने परेवा उडाउने ठाउँ, अहिले हामी त्यो भिरहरू पनि देख्न सक्छौँ, देखाउनेछौँ। परेवा उडाइन्छ, एउटा देवी थान, एउटा देवी बसेको या त प्रकृतिमा प्रबलता शक्ति भएको ठाउँ चाहिँ हो भनेर चाहिँ भनियो। देवधाम जस्तो ठाउँमा अब यी विभिन्न कुराहरू ल्याउँदाखेरि त्यसलाई अलिकति पछाडि धकालिएको हो कि भन्ने पनि लाग्छ। यद्यपि मनमा लागेको कुराहरू सम्पूर्ण कुराहरू छन्, जानेका बुझेका जे छन् त्यो चाहिँ कमेन्ट बक्समा हाम्रो तलको खुल्ला छ। हजुरहरूको राय सल्लाह सुझावको आशा अपेक्षासहित हामी अब लाग्नेछौँ मुन्धुम पदमार्गको बाटै बाटो। अब हाम्रो चाहिँ यात्रा बेस क्याम्पबाट सुरु हुन्छ, किनभने हामी बिहानैको 4 बजेतिर आइसकेका थियौँ, टर्च बाल्दै आएको। अहिले चाहिँ हामी बेस क्याम्पबाट यात्रा टेम्के डाँडासम्मको यात्रामा छौँ। हेरौँ के कस्तो दृश्यहरू हामी देखाउन सक्छौँ दर्शक महानुभावहरूमा।
आमामा, अब चाहिँ आयो है हामी केही स्टेप, तर बाँकी नै छ अझै चुली पुग्नु। सास बढिरहेको छ, सासमा आवाज आइरहेको छ भन्नै पर्दा। अब यो छेडदेखि उत्तरी बेल्टको हिमाल। ओहो, कृपया जथाभावी फोहोर नफाल्नुहोला भनेर एउटा पम्पलेट रुखमा ट्यास्स टालेको देखियो। अति राम्रो भनाइ हो। मुन्धुम पदमार्गी या जोसुकै भए पनि अनिवार्य हरेक चिजहरू चाहिँ डस्टबिनमै हाल्नुपर्छ। खाइएको खाजाको खोलहरू होस् या जसुकै। अब हाम्रो यात्रा अगाडि बढिरहेको छ।
च्याउ हेर्नु न, च्याउ।
ल, अब हाम्रो गाइजले चाहिँ च्याउ, त्यो रुखको नाम के पो? सिलिङ्गी होइन? ओहो, दुधे च्याउ, फेरि दुम्सी च्याउ। यसलाई चाहिँ हामीले मजाले बनाएर खाने जमर्को छ। विशेषता आजको भिडियोमा।
यस्तो दामी हुन्छ यो।
ल हेरौँ त, दुम्सी च्याउ।
आम्मा, टाढै हुँदो रहेछ नि त।
ओहो हो हो, लु दुम्सी च्याउ चाहिँ, ओहो हो, यसको विशेषता खरो रह्यो है। आजको नयाँ भिडियोमा चाहिँ नि टेम्केसम्मको यात्रामा मुन्धुम पदमार्गको बाटोमा यसरी ठेकी फल फलिरहेको हो, नेचुरल, तर यसलाई मिठो भाषामा चाहिँ किरी भनेर भन्यो। गाढै फलेको रहेछ। ए। आजको हाम्रो यात्रा जारी छ। अर्को विशेषता अब आजको कन्टेन्टमा जङ्गली तिते करेला, सायदै यो औषधि पनि हुन सक्छ। चिन्नु भएको भएदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तो छ। अब यो तिते करेलैको स्टाइलमा फलेको देख्न सकिन्छ है। यस्तो विशेषताहरू चाहिँ अब कति के के देख्न सकिन्छ, भेट्न सकिन्छ, त्यो सबै जानकारी गराउनेवाला छौँ। आजको नयाँ नौलो ज्ञानवर्धक जानकारीमूलक भिडियोमा हामीले दर्शक महानुभावहरूलाई देखाउनै पर्ने टेम्के डाँडासम्मको यात्रामा बाटोमा भेटिएका जडीबुटी केही देखाउनेछौँ। पखाला लाग्यो भनेदेखि यो चाहिँ लिन सकिन्छ। यसको नाम चाहिँ मलाता भन्ने गरिन्छ। मलाता, मलाता है यसको नाम। यो अमिलो हुन्छ यो चाहिँ। यो चाहिँ कार्तिकतिर पुरै रातो रातो हुन्छ। यसको स्वाद चाहिँ नि अमिलो हुन्छ। चिनिराख्नु पर्ने हुन्छ। यस्तो लटरम्म फलेको रहेछ। ओहो।
जति जति हामी टेम्के डाँडाको चुलीसम्म पुग्न सकिन्छ त्यति नै हाम्रो उत्तरी बेल्टतिर हिम श्रृङ्खलाहरू पनि उत्तिकै मात्रामा दन्ते लहर जस्तो छक्क देख्न सकिन्छ। करिब करिब बिखे भन्ने ठाउँ आइपुग्न आँट्यो। अर्को विशेषता देखिएको छक्क फलेको देख्न सकिन्छ कि यसको नाम चाहिँ चरीभाङ हो। यसलाई पनि खान मिल्छ। यो अमिलो अमिलो कस्तो कस्तो हुन्छ। मिठो। यसको बोट यस्तो हुन्छ। बिखे डाँडाको स्थितिमा आइपुग्यो। त्यसै बिखे चाहिँ भनेको होइन रहेछ क्या पुर्खाहरूले। ठ्याक्कै बिसको बोट भेटियो है। यो चाहिँ निलो फुल छ, पछितिर देख्न सकिन्छ बिसको बोट। किन भन्दाखेरि विष जहाँ हुन्छ त्यहाँ पनि बिखुमा हुन्छ भन्ने चाहिँ सुन्नमा आएको हो। हेरौँ अब त्यो कति हदसम्म हुन सक्छ। मनमा लागेको कुरा जिज्ञासाहरू कमेन्ट बक्समा गडङ डङ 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 छ्याक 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 गरेर टाइप गरिदिनु होला। अब हामी टेम्के डाँडाको चुली समिट गर्नुलाई केही 2-3 मिनट मात्रै बाँकी छ। टेम्के चुलीको केही तलबाट देखिएको दृश्यहरू हो यो चाहिँ। फाइनल्ली भन्नुपर्दा हामी चाहिँ टेम्के डाँडाको समिट गरियो। अब टेम्के डाँडाबाट देखिने सुन्दर मनोरम दृश्यहरू हामी वरिपरिको दिने नै छौँ। हुस्सेले उस्तै मजाले फुसुसुसुसु साथ दिइरहेको छ। अब यसरी सिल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 ि टेम्के डाँडामा भ्यू टावर अरे देखिएको चाहिँ। अब यस्तो ठाउँमा अब के भन्ने, कमेन्ट बक्समा गटङ डङ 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 गएर कमेन्ट गर्नुपर्ने हुन्छ। राय सल्लाह सुझाव जोस हजुरहरूले जानेको कुरा सेयर गर्नुपर्ने हुन्छ र मैले जानेको कुराहरू पनि सेयर गर्नुपर्ने हुन्छ। सिमेन्टेड भवनहरू यहाँनिर निर्माण भएको छ। यो चाहिँ अब के भन्ने, अब टेम्के डाँडा यसै पनि भ्यू थियो, उसै पनि भ्यू थियो पक्कै पनि होइन। अब यसलाई कुन रूपमा लिने, विज्ञहरूको विश्लेषकहरूको भनाइहरू दिनुपर्ने हुन्छ। अब भन्नै पर्दाखेरि यसरी दन्ते लहर जस्तो मिलिलिलिली मिलेको नेपालको उत्तरी बेल्टतिर यसरी हिम श्रृङ्खलाहरू चोमोलुङमा पनि देख्न सकिन्छ। चोमोलुङमा हिमाल यहाँदेखि अलिअलि टुप्पी मात्रै देखिँदैछ। आहा, यति सुन्दर मनोरम दृश्य कहीँ हुन सक्दैन। यो चाहिँ भोजपुर र खोटाङको सिमानामा अवस्थित यो हाम्रो टेम्के डाँडाबाट देखिएको सुन्दर मनोरम दृश्य मात्रै हो। अब चाहिँ टेम्के डाँडाको वरिपरिबाट सुन्दर मनोरम दृश्यहरूलाई हजुरहरू माझ चाहिँ ल्याउने प्रयत्न छ, जमर्को छ। हेरौँ अब यता दक्षिणी बेल्टतिर हामी जाँदैछौँ। उत्तरी बेल्टको लिइसक्यौँ, अब हामी लाग्दैछौँ दक्षिणी बेल्टतिर। हेरौँ के कस्तो देख्न सकिन्छ सुन्दर मनोरम दृश्यहरू। अब हामी यता जानेछौँ, भिर परेवा उडाउने ठाउँ। कुनै पनि आफ्नो इच्छा, आकाङ्क्षा, उद्देश्य, सोच, विचार जे छ, लु मलाई पुऱ्याइदिनु पर्यो, म एकजोर परेवा उडाउँदैछु है भनेर एक खालको पन्छीलाई यहाँदेखि उडाउने गरिन्छ। अनि त्यो भोग भाकल गरेको चाहिँ पुरा हुन्छ भन्ने पुरानो मूल्य मान्यताहरू यथावत नै छ। र अब यो भिर हो, यहाँ चाहिँ जान सकिँदैन, एकदमै खतरापूर्ण नै छ भन्नुपर्छ। यहाँ चाहिँ पहिले एक खालको जोगी, एक खालको साधु त्याग तपस्या गर्ने खालको चाहिँ यो तलको ढाडहरूमा त्यहाँ नत्र यहाँ चाहिँ बस्ने ठाउँ, मुनि एउटा बाटो छ यहाँनिर बस्ने ठाउँ। के कसरी बस्थ्यो त्यो मलाई पनि थाहा थिएन। केही विज्ञ पुराना बुढापाकाहरूलाई सोद्धाखेरि बस्थ्यो नै भन्ने लाग्छ। अब अलिकति केही सुन्दर मनोरम दृश्यहरू कैद गर्ने क्रममा आहा साह्रै मजाले खुल्यो। उत्तरी बेल्टलाई फेरि फोकस गरियो भन्नै पर्दा। अहो ल, टेम्के चुलीसम्म आउने रोड चाहिँ यहाँ तल आउँदैछ। फेरि टेम्के डाँडाको समिट गरिसके पछाडि हामी केही जोगी बस्ने ढाडतिर प्रस्थान गर्दैछौँ। यहाँ चाहिँ सुन्दर सुन्दर फुलहरू यहाँ फुलिएको देख्न सकिन्छ।
जोगी बस्ने ढाड चाहिँ यहीँनिर हो, बाल्कोनी नै रहेछ। हेरौँ, जोगी बस्ने ढाड चाहिँ अब यताबाट जान सकिने रहेछ। आमा, ढुङ्गोको घारीबाट जानुपर्दो रहेछ। ओहो, पुरै बाल्कोनी जस्तै रहेछ नि त, काठहरू पनि त्यहाँनिर बिछाइएको रहेछ। अब यस्तो ठाउँमा चाहिँ बसेको कस्तो होला त स्थिति। अह, अब परेवा उडाउने ठाउँतिर अब हेरौँ। परेवा उडाउने ठाउँ उतातिर। ओहो, यस्तो रहेछ। थान हो यो। अह, कस्तो राम्रो फुलेको भन यो चिजको नाम चाहिँ। ओहो, वन लसुन। स्थानीय लोकल ठेट भाषामा यसलाई नारा साग पनि भनिन्छ, होइन? सही फुलेको रहेछ वन लसुनको बोट, यो चाहिँ फुलेको रहेछ उसै मजाले। फेरि
ओहो, बाजे के टिप्नु भएको यस्तो यो?
यो चाहिँ पाँच औले जडीबुटीकै फुल हो यो दुईटा चाहिँ। यो चाहिँ वन लसुन, नारा साग पनि भन्ने गरिन्छ।
अनि
यो चाहिँ अन्य प्रजातिको रातो खालको फुल, यो पहेँलो खालको हो, यो निलो निलो खालको, यो पिङ्क कलरको। अब प्योर येल्लो चाहिँ यताबाट टिप्ने हो। अहो, मिठो बास्ना, कति हो कति मिठो बास्ना। अब यसको त के कुरा गर्नु नि। देख्न सकिन्छ भ्यू टावर टेम्केमा निर्माणाधीन अवस्थामा देख्न सकिन्छ। यो अब यहाँ केही जानकारवालाहरू हुनुपर्छ, यहाँको इन्जिनियर साहेबहरू जो इन्चार्जहरू हुनसक्छ, उहाँहरूलाई पनि सोधौँ यो भ्यू टावरको विषयमा थोरै। यहाँको केही जानकारवालासँग केही भलाकुसारी गर्ने जमर्को छ। हेरौँ, अन्डरग्राउन्ड होला सायदै यो चाहिँ। ओहो, काम गर्नु गाह्रो छ है हजुर? घर कता पर होला हजुरहरूको? सङ्खुवासभा। सङ्खुवासभा जिल्लाको कुन साइड, कुन गाउँतिर होला? मादी। कतिजनाको टिम आउनु भएको छ?
अनि अरू तेह्रथुमको छ, होइन सर?
तेह्रथुम अनि सङ्खुवासभाबाट है?
तेह्रथुम, सङ्खुवासभा, भोजपुर, उदयपुरको छ।
ओहो, तिनै जिल्लाको सङ्गम स्थल, तर यो टेम्के डाँडा चाहिँ दुई जिल्लाको सङ्गम स्थल।
हजुर सर।
खोटाङ, भोजपुर। धन्यवाद।
हुन्छ सर।
भ्यू टावर निर्माणाधीन अवस्थामा। हेरौँ, इतिहास राख्ला या नराख्ला, इतिहासमा ह्रास ल्याउला या नल्याउला, देख्न सकिन्छ पुरै। अब यो ग्राउन्ड फ्लोर लेभल रहेछ। अब चाहिँ नि चट्ट यही खुड्किलोबाट, यही भर्याङबाट माथि तलबाट केही दृश्य अवलोकन हुनेवाला छ। गाह्रो रहेछ नि। छिरौँ। है, बल्लले पसियो जस्तो छ। पसियो भन्दा पनि छिर्नु बाँकी छ झ्यालबाट। ल, घमासान छ। नमस्कार सेवा।
नमस्कार।
हजुर, अनि कति लेभलको बनिला, कति स्टेपको बनिला हाम्रो भ्यू टावर?
हाम्रो 6 फ्लोरसम्म बन्छ होइन।
6।
त्यसमा अब ग्राउन्ड फ्लोर एउटा फुल होइन, फुल बन्ने भयो, 22 मिटर लम्बाइ, 22 मिटर चौडाइ हो होइन। त्यसपछि फर्स्ट फ्लोर हुन्छ, त्यसपछि माथि ट्रसको काम हुन्छ, 3-4 तला ट्रस हुन्छ।
ट्रसको चाहिँ हुने भयो मास्तिर मास्तिर चाहिँ।
यो चारवटा पिलर माथिसम्म जान्छ ट्रस।
ढलान चाहिँ अब यहाँभन्दा मास्तिर हुन्छ हुँदैन?
यो यसमा हुन्छ, अहिले एक तला त हुन्छ।
अब योभन्दा यो भएको यो माथिल्लो तल एक तला चाहिँ हुने भयो, त्यस मास्तिर चाहिँ ट्रसको हुने भयो।
सबै ट्रस।
इस्टामेट त्यस्तै आयो।
3-4 तला ट्रसै जान्छ, 12-13 मिटर, 12 मिटर आयो।
ओहो, कति समय लाग्ला बनिनु, के होला?
फास्टै हुन्छ।
फास्ट नै हुन्छ।
माघसम्ममा सकिन्छ। माघ फागुन।
पुसमा फागुनतिरसम्ममा सकिन्छ भन्ने हाम्रो इन्जिनियर साहेबबाट चाहिँ नि जानकारी पाइयो। अनि के छ त खोइ यसो, के यो हिसाब हो हजुरहरूको?
हजुर।
धन्यवाद छ हाम्रो सुरेश सरलाई। सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज चाहिँ हामीले चोक्लावा भन्ज्याङदेखि टेम्के डाँडासम्मको वस्तुस्थितिबारे हामीले सम्पूर्ण देख्न सकिने देखिएका र निर्माणाधीन अवस्थामा टेम्के डाँडामा बनिँदै गरेको भ्यू टावरको विषयमा थोरबहुत केही विज्ञहरूबाट, केही इन्जिनियर साहेबबाट हामीले राय सल्लाह सुझाव ल्याइसकेका नै छौँ। र हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा तपाईँ दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद छ। आजको भिडियो कस्तो लाग्यो होला हजुरले कमेन्ट बक्समा गएर प्रतिक्रिया भने अवश्य दिनु नभुल्नुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि लाइक, सेयर, साइडमा रहेको बेल आइकन पनि दबाएर हामीलाई साथ, सपोर्ट, सहयोग गरिदिनु होला, ताकि हामीले प्रत्येक नयाँ भिडियोहरू अपलोड गर्दाखेरि हजुरहरूलाई नै पहिलो चरण नै प्राप्त जानकारी होस् भन्दै आजलाई यति नै भन्दै धन्यवाद। यहाँहरू सम्पूर्णमा पनि